लुम्बिनी प्रदेशको बर्दिया स्थित राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा भएका विकास योजनाका बारेमा प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले वस्तुगत अध्ययन गरेको छ। मन्त्री र सचिव सहितको टोलीले गेरुवा गाउँपालिका र राजापुर नगरपालिकामा भएको विकासको अवस्थाको बारेमा वस्तुगत अध्ययन गरेको हो।
लुम्बिनी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले बर्दिया स्थित राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा भएका विकास योजनाका बारेमा अध्ययन अनुगमन गरेको छ। दुई पालिका क्षेत्रमा विकासका योजनाहरू तीव्र रूपमा अगाडि बढेका छन्। पछिल्लो समय राजापुर रिङ रोड, सनकट्टी टिकापुर पक्की पुल, अनरवा ताल, बुढीकुलो व्यवस्थापन, बुढीकुलो सिग्नेचर पुल, प्रदेशको गौरवको आयोजना राजापुर राजा सडक खण्ड निर्माण लगायतका आयोजनाको काम सुरु गर्न प्रदेश सरकार लागि परेको छ। यसै आर्थिक वर्षबाट काम सुरु गर्ने गरी गौरवको आयोजना राजापुर राजा सैजना घाटमा झोलुङ्गे पुल निर्माणसँगै विभिन्न योजनाका लागि प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले मन्त्री र सचिव सहितको टोली खटाई एकीकृत विकासका लागि वस्तुगत अध्ययन गरेको छ।
कृषियोग्य भूभाग प्रशस्त रहेछ र नेपालकै सबैभन्दा मलिलो भूभागको रूपमा पनि राजापुर परिचित छ, यो सबैलाई थाहा भएकै कुरा हो। यसबाहेक हामीले यसमा पर्यटन, एकीकृत, त्यस पछाडि पूर्वाधारका योजनाहरू के कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ एउटा मास्टर प्लान जस्तो तयार गर्नु जरुरी हुन्छ पहिला, र त्यो बनाइसके पछाडि त्यो अनुसार चाहिँ राजापुरलाई एकीकृत रूपमा कसरी विकास गर्ने, कसरी यसलाई समुन्नत ठाउँको रूपमा विकास गर्ने भन्ने कुराहरू चाहिँ अनि त्यस पछाडि अध्ययनले हामीलाई गाइड गर्छ भन्ने मेरो विश्वास हो।
टोलीले जिल्लाको भौराटापु क्षेत्रको समग्र विकासका निम्ति त्यस क्षेत्रको आवश्यकता र सम्भावनाको अध्ययन गर्न आवश्यक रहेको बताएको छ। जनताको माग र आवश्यकताबारे सतही अध्ययन गरी विकासका योजना बनाउन जरुरी रहेको टोलीको निष्कर्ष छ। वर्षायाममा हुने डुबान र कटानका कारण विभिन्न समस्या झेल्दै आएका स्थानीयले मन्त्री सहितको टोलीको अध्ययनले विकासले पूर्णता पाउनेमा आशावादी देखिन्छन्। प्रदेश मन्त्रालय मार्फतका योजनाहरूमा संघीय सरकारको नीति अनुसार मङ्सिरभित्रै ठेक्का दिने गरी काम अघि बढेको प्रदेश सरकारले जनाएको छ।
अहिले त अब सङ्घ सरकारले नै एउटा नीति ल्याइसकेछ, भौतिक पूर्वाधार विकासको कुरा गरिराख्दाखेरि 3 महिनाभित्रमा यानि मङ्सिरभित्रमा सबै ठेक्का लगाइसक्नुपर्छ। हाम्रो मन्त्रालय पनि त्यही रफ्तारमा अगाडि बढेछ र पहिलोचोटि लुम्बिनी प्रदेशको यो पश्चिमबाट सुरुवात गर्नुपर्छ भनेर पुरै टिम नै अहिले बर्दिया जिल्लाको राजापुर क्षेत्रमा हामी छौँ। त्यसपछि अब पारी जान्छौँ, बाँके, दाङ हुँदै सबै ठाउँमा जान्छौँ र हाम्रो काम चाहिँ यही आज नै अहिले साँझ निर्देशन हुन्छ। यहाँको कामको लागि जुन कुरा हामी समराइज गरिसकेको काम चाहिँ सुरु भइहाल्छ भोलिदेखि नै।
कर्णाली नदीका कारण बाढी र डुबानको समस्या झेल्दै आएको भौराटापु क्षेत्रमा कर्णाली नदी व्यवस्थापन आयोजनाले तटबन्धको काम समेत गर्दै आएको छ। संघीय सरकारले समयमै बजेट निकासा गर्ने हो भने अबको केही वर्षभित्रै सम्पूर्ण तटबन्धको काम सम्पन्न हुने देखिन्छ। पछिल्लो समय भारतीय सीमावर्ती क्षेत्रमा जङ्गली जनावरको आतंकले बाली नाली नष्ट गर्नुका साथै मानवीय क्षति हुने गरेको अवस्थामा त्यसको समेत दिगो समाधान खोज्न तीन तहकै सरकार जिम्मेवार बन्न जरुरी छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।